यो वचनको खण्डमा चाहिँ हजुरहरूले दुईटा शब्दहरू, दुई दुईवटा शब्दहरू सँगसँगै भएर आएको हामी पाउँछौँ। अनि जस्तो कि विश्वास र प्रेम, प्रार्थना र धन्यवाद, अनि प्रभु र परमेश्वर, बुद्धि र प्रकाश, उज्यालो र आशा, सन्तहरू र उत्तराधिकार, शक्ति र महानता, ख्रीष्ट र पूर्णता, मरेकाहरू र जीवित, स्वर्गीय स्थान र दाहिने बाहुली, शासन र अधिकार, ख्रीष्ट र मण्डली, शिर र शरीर, पूर्णता र परिपूर्ण भन्ने शब्दहरू चाहिँ एकदमै सँगसँगै भएर आएको हामी पाउँछौँ। अनि त्यस कारणले हामी यो शब्दहरूलाई पनि ध्यान दिँदै आजको वचनले हामीलाई के भन्छ ती कुराहरू पनि हामी हेर्नेछौँ। आउनुहोस् हामी प्रवेश गरौँ एफिसीको पुस्तक एक अध्यायको 15देखि 22सम्म। म पहिला सरर हजुरहरू सामु पढेर परमेश्वरको वचनलाई चाहिँ प्रस्तुत गर्नेछु। त्यसपछि हामी केही प्रकाशको, परमेश्वरले हामीलाई के प्रकाश पार्नुहुन्छ त यी कुराहरूबाट हामी चाहिँ त्यसमा चाहिँ गम्भीर भएर चाहिँ मनन गर्नेछौँ। आमेन। हुन्छ, यस्तो लेखिएको छ, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थाकिन है, थामिन्न भनेको छ होइन। अनि यहाँनिर खण्ड खण्ड गरेर हामी जानेछौँ, सायद सबै पढेर फेरि पढ्नुभन्दा समय पनि बचत हुन्छ होइन। यहाँ 15 र 16 पदमा पावलले चाहिँ मण्डलीको मानिसहरूको होइन प्रेम देखेर, विश्वास देखेर चाहिँ उनी चाहिँ हर्षसाथ चाहिँ मण्डलीको निम्ति, एफेससको मण्डलीको निम्ति उनले लगातार परमेश्वरलाई धन्यवाद दिन र प्रार्थना गर्न चाहिँ उनी थामिन्न भनेको हामी पाउँछौँ होइन। जब पनि एउटा प्रेरित, जब पनि परमेश्वरको सेवकले जब आफ्नो मण्डली परमेश्वरमा वृद्धि भएको, परमेश्वरमा ग्रहणयोग्य भएको देख्छ भने ऊ चाहिँ परमेश्वरप्रति जहिले पनि धन्यवादी भइ नै रहन्छ होइन। तपाईँले असल गोठालोलाई चाहिँ यसरी पनि थाहा गर्न सक्नुहुन्छ कि मण्डलीमा परमेश्वरको कार्य हुँदै गर्दा मण्डलीको अग्रज चाहिँ परमेश्वरलाई धन्यवादी दिनको निम्ति कतिको उसले आफ्नो समयहरू लगानी गर्छ त, कतिको आफ्नो मण्डलीप्रति चाहिँ ऊ परमेश्वरप्रति धन्यवादी छ त होइन मण्डलीको लागि भन्ने कुरा पनि हामी यहाँ थाहा गर्छौँ कि एफेससको मण्डलीको निम्ति पावल प्रेरितले चाहिँ आफूले परमेश्वरलाई धन्यवाद दिन चाहिँ म थामिन्न भनेको कि निरन्तर म परमेश्वरलाई धन्यवाद दिइराख्छु है। अनि 17 हेर्नुहोस् त, अझै गम्भीर भएर हामी सुन्दैछौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। अझै पनि पावलले मण्डलीको निम्ति निरन्तर प्रार्थना गरिरहन्छु भनेको छ है। हजुरहरूले प्रार्थनाको विषयमा दानियलको जीवन घटनाबाट पनि सम्झन सक्नुहुन्छ है। दानियललाई चाहिँ त्यहाँको राजाले प्रार्थना नगर्नलाई उर्दी काटेको थियो। यदि उसले प्रार्थना गरेको, कसैले पनि परमेश्वरको निम्ति प्रार्थना गरेको, परमेश्वरलाई प्रार्थना गरेको भेट्टाइयो भने उसलाई मृत्युदण्ड दिनेछ भनेर उर्दी काटेको थियो है। तर पनि दानियलले त्यही राज्यमा बस्दा बस्दै पनि ऊ पनि त्यो संविधानको अधीनमा थियो, नियम र कानुनको अधीनमा थियो, तर उसले चाहिँ त्यो संसारको नियमभन्दा माथि गएर परमेश्वरलाई चाहिँ प्रार्थना गरेको, दिनको 3 पटक चाहिँ निरन्तर प्रार्थना गरेको है। आफ्नो घर माथि कौसीमा गएर यरूशलेमतिरको झ्याल खोलेर उसले प्रार्थना गरेको थियो। अनि त्यो अवस्थामा दानियललाई चाहिँ प्रार्थना गरिरहेको अवस्थामा उसँगै हिन्डुल गर्ने षड्यन्त्रकारीहरूले राजालाई कुरा लगाएर, लौ न दानियलले त प्रार्थना गर्दैछ, तपाईँको उर्दीलाई, तपाईँको आज्ञालाई भङ्ग गर्दैछ, हेर्नुहोस् त त्यो दानियल तपाईँलाई मान्दैन उसले भनेर चाहिँ राजालाई उक्साएर होइन दानियललाई पक्राउ गरिदिन्छ। अनि दानियलले चाहिँ परमेश्वरलाई प्रार्थना गर्न नछोडेको कारण चाहिँ उसलाई चाहिँ डरलाग्दो सिंहको खोरमा चाहिँ हालिदिन्छ होइन। त्यहाँ चाहिँ सिंहै सिंह हुन्छ, त्यो खोरभित्र हालिदिन्छ, किनकि सिंहहरूले चाहिँ दानियललाई कोपरेर खाइदियोस्, उसको लागि मृत्युदण्ड त्यही थियो होइन।
तर परमप्रभु परमेश्वरले दानियलको प्रार्थना सिंहको खोरभित्र पनि सुन्नुभयो। अनि बिहान पख त्यो राजाले चाहिँ भित्रबाट दानियललाई त माया गर्थ्यो, किनभने दानियल जस्तो नम्र व्यक्ति होइन उसको सेवकाईमा अरू थिएन। ऊ चाहिँ यहुदी भए पनि उसको व्यवहारले होइन, उसको त्यो परमेश्वरप्रतिको नम्रताले उसले राजाको पनि मन जितेको थियो होइन। आज नम्र व्यक्तिहरूले संसारको राजाहरूको पनि मन जित्दछ, जसरी दानियलले जितेको थियो। अनि दानियल बिचरा बाघले खायो होला, सिंहहरूले कोपारेर निलिसक्यो भनेर चाहिँ गएर सिंहको खोरमा होइन ढोका खोलेर हेर्दा त दानियल त जीवितै छ होइन। दानियलको प्रार्थना परमेश्वरले सुन्नुभयो। त्यो आदमखोर सिंहहरूको पनि मुख परमेश्वरले बन्द गरिदिनु भयो, किनभने दानियलले परमेश्वरलाई प्रार्थना गर्न छोडेन है। त्यसरी त्यो राजाले पनि दानियलको परमेश्वर धन्यको हुन् भनेको हामी त्यहाँ पाउँछौँ है। अनि हजुरहरूले दानियलकै पुस्तकमा पनि यो कुराहरू अक्षरश रूपमा हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनि पावल पनि त्यस्तै व्यक्ति, दानियल जस्तै व्यक्ति है। अनि पावलले बाहिर प्रचार गर्दा पनि प्रार्थना गर्थे मण्डलीको लागि। मण्डली सुसमाचारको निम्ति उनी चाहिँ सहर सहर, गाउँ गाउँ होइन, एउटा महादेशबाट अर्को महादेशसम्म पनि यात्रा गरिरहन्थ्यो। पावलको पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा भनेर तपाईँहरूले बाइबलको पछाडि पनि चित्र देख्न सक्नुहुन्छ होइन। जबकि त्यो समयमा न उनीहरूसित मोटरसाइकल थियो, न उनीहरूसँग साइकल थियो, न उनीहरूसँग यो अहिलेको जस्तो हवाईजहाजहरूको सुविधा पनि थियो है। तर उनीहरू परमेश्वरको सुसमाचार लिएर चाहिँ महादेश महादेशमा होइन, एसियाबाट युरोपसम्म पनि गएको हामी त्यहाँ पाउँछौँ। अनि त्यो समयमा पनि पावल कतिपटक चाहिँ जेलखानामा पर्थ्यो होइन, सतावटको कारणले, प्रभु येशूको प्रचार गरेको कारणले पावललाई धेरै दुःख दिएको थियो। अनि बारम्बार रोमीहरूले चाहिँ उसलाई पक्रेर चाहिँ जेलखानामा हालिदिन्थ्यो। तर पनि पावलले चाहिँ प्रभुको आनन्दमा चाहिँ हर समय चाहिँ प्रार्थना गरिरहन्थ्यो। अहिले पनि एफिसको मण्डलीको निम्ति पावलले चाहिँ प्रार्थना गरिरहेको हामी त्यहाँ पाउँछौँ होइन। अनि त्यो पनि प्रार्थना चाहिँ निरन्तर प्रार्थना गरिरहन्छु होइन, धन्यवाद दिन म थामिन्न र निरन्तर म प्रार्थना गरिरहन्छु भनेर पावलले यहाँनिर भनेको छ। साँच्चै नै पावलले जे भनेको थियो, जस्तो चिठीमा लेखेको थियो, उसले आफ्नो जीवन पनि त्यही प्रकारले प्रभुको सेवामा चाहिँ समर्पण गरेको थियो। उनी जेलखानामा पर्दा पनि उनी प्रार्थना गर्थे, तातो तेलको कराईमा उसलाई पोलाउँदा पनि ऊ प्रार्थना गर्थे, ढुङ्गाले मानिसहरूले हिर्काउँदा, उसको अपमान गर्दा होइन, सबै परिस्थितिमा उसले चाहिँ परमेश्वरलाई धन्यवाद र प्रार्थना गरेको हामी पाउँछौँ। र त्यस कारणले पावलद्वारा चाहिँ परमेश्वरले संसारका धेरै मानिसहरूलाई प्रभुमा जित्नु भएको थियो है। अनि पावलको जीवनमा त्यो परिवर्तन पनि येशू ख्रीष्टले नै गर्नु भएको थियो होइन। दमस्कसको बाटोमा पावल चाहिँ इसाईहरूलाई सताउनको निम्ति अघि बढिरहेको थियो। त्यहाँ कसले दर्शन दियो त? येशू ख्रीष्टले होइन, अक्षरश रूपमा चाहिँ पावलको अघि उभिएर चाहिँ परमेश्वरले चाहिँ ख्रीष्टद्वारा दर्शन दिनुभयो। त्यसपछि मात्रै पावल चाहिँ परिवर्तन भयो, नत्र भने त्योभन्दा अगाडि चाहिँ पावलको नाम चाहिँ सावल थियो। सावल भनेको हिरो है। अनि प्रभुलाई पाएपछि एउटा सावल जस्तो व्यक्ति पनि अनि पावल बन्यो होइन। पावल भनेको जिरो, नम्र है। अनि त्यो व्यक्तिले चाहिँ निरन्तर प्रार्थना गरिरहेको हामी पाउँछौँ है। अनि हामीले पनि सिक्नुपर्छ कि हामी पनि परमेश्वरलाई धन्यवाद दिन चाहिँ कहिले पनि थामिनु हुँदैन होइन। एउटा सेवकको जीवनबाट, एउटा सेवकको सेवकाईबाट मण्डलीले, विश्वासीहरूले सिक्नुपर्ने कुरा नै यही हो कि हाम्रो होइन अग्रजहरू कसरी प्रभुमा हिँड्नु भएको थियो, कसरी हिँड्दै हुनुहुन्छ, अनि उहाँहरूको सेवकाईद्वारा हामीले पनि देखासेखी गर्नुपर्छ। जसरी सेवकहरूले ख्रीष्टको देखासेखी गर्छ होइन, सेवकहरूको देखासेखी पनि विश्वासीहरूले गर्नुपर्छ होइन। सेवकहरू मात्रै मण्डलीमा सेवामा आयो भने होइन, विश्वासीहरू रहेन भने पनि त्यहाँ अर्थ हुँदैन होइन। त्यस कारणले हामी चाहिँ हाम्रो अग्रजहरूबाट चाहिँ देखासेखी गर्छौँ, प्रभुबाट देखासेखी गर्छौँ है। यहाँ पनि पावलले चाहिँ प्रार्थना गर्न र धन्यवाद दिन चाहिँ लागि परेको, त्यो पनि मण्डलीको निम्ति। अनि त्यहाँपछि पावलले के भन्दैछ त? ज्ञानमा वृद्धि हुन र प्रकाशको आत्मा दिएउन् भनेर प्रार्थना गर्छु भनेको छ है। अनि यदि याकुब 1:5 यदि कसैलाई ज्ञानको कमी छ, बुद्धिको कमी छ भने त्यसले नझर्किकन दिनु हुने परमेश्वरलाई मागोस् भनेको छ है। अनि पावलले चाहिँ मण्डलीको निम्ति चाहिँ परमेश्वरको ज्ञान र प्रकाश चाहिँ मागिदिएको हामी यहाँ पाउँछौँ है। हामी चाहिँ एकअर्काको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू पनि हौँ भनेर चाहिँ यी पावलको यस पत्रबाट पनि हामी थाहा गर्न सक्छौँ है। त हामी धेरै पटक आफ्नो विषयहरू मात्रै प्रार्थनामा राख्छौँ, तर पावलले चाहिँ जहिले पनि मण्डलीको विषयहरू, मण्डलीको विश्वासीको विषयहरूलाई चाहिँ प्रार्थनामा राखेको हामी पाउँछौँ। 18 पदमा हेर्छौँ भने, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भनेको छ है। अनि हाम्रो बोलावट के हो त है? परमेश्वरले तपाईँ र मलाई मुक्ति मात्रै दिनुभएको छैन, तर तपाईँ र मद्वारा परमेश्वरले अद्भुत कार्य यो संसारमा गर्न चाहनुहुन्छ। जसरी तपाईँ र म बचाइयौँ, सबैभन्दा ठुलो कुराको जिम्मेवारी भनेको तपाईँ र मलाई सुसमाचार सुनाउने महान आज्ञा पनि परमेश्वरले दिनुभएको छ र मण्डलीलाई सहायता पुर्याउने आज्ञा पनि परमेश्वरले दिनुभएको छ है। होइन भने त हामी विश्वास गरेकै क्षण न एक निमिषमा हामी चट्टै बिलाएर होइन स्वर्गमा उपस्थित हुन सक्थ्यौँ। परमेश्वरले त्यो गर्नु सक्नुहुन्थ्यो, तर परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा राख्नुभएको ठुलो उद्देश्य छ है। उहाँको कार्य गर्न, उहाँको योजना हामीद्वारा पुरा गर्न चाहनुहुन्छ। उहाँले स्वर्गदूतहरू पठाउन सक्नुहुन्थ्यो, आश्चर्य कर्महरू गरेर होइन मानिसहरूको हृदय जित्न सक्नुहुन्थ्यो, तर परमेश्वरले तपाईँ र म जस्तो साधारण व्यक्तिहरूद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ, असाधारण काम गर्न चाहनुहुन्छ है। तपाईँ र मैले बोलेको शब्दहरूले होइन मानिसहरूले त्यो सुनेर धन्यको हुनु परमप्रभु जस यिनीहरूले विश्वास गर्ने। जसरी अघि दानियललाई खोरमा फालेकै राजाले होइन धन्य हुन् दानियलको परमेश्वर भन्यो नि, त्यसरी नै आज संसारको मानिसहरूले पनि तपाईँ र मेरो साधारण जीवन, साधारण बोलीचाली होइन हाम्रो विश्वासको हिँडाइ देखेर धन्य हुन् यिनीहरूको परमेश्वर भन्न सक्नुपर्छ होइन। परमेश्वरले त्यो उद्देश्यले पनि तपाईँ र मलाई राख्नु भएको छ। अनि त्यो जान, तिमीहरूले जान, यहाँ चाहिँ दुई पटक पावलले चाहिँ तिमीहरूले जान्न सक भनेको छ क्या। अनि मण्डलीले धेरै पटक यो कुराहरू बिर्सिन्छ, परमेश्वरको म त मुक्ति पाएको भनेर चाहिँ सम्झना गरिरहन्छ, हो त्यो सत्य हो, तर परमेश्वरले मलाई यो संसारमा किन राख्नु भएको त नि होइन? मलाई विश्वास गरेकै क्षण स्वर्ग उठाउन सक्नुहुन्थ्यो, तर उहाँले मलाई यहाँ केही समयको लागि राख्नु भएको छ ताकि मैले परमेश्वरको बोलावटको उद्देश्यलाई जान्न सकौँ र त्यो परमेश्वरको महान उद्देश्यलाई मेरो जीवनद्वारा पुरा गर्न सकौँ होइन। मेरो दौड परमेश्वरले राखिदिनु भएको छ, म त्यो फिनिस लाइनसम्म म दौडिन पर्छ है। परमेश्वरको कलिङ हो यो, स्वर्गको कलिङ हो प्रिय है। यो कुनै साधारण मानिसले तपाईँलाई कलिङ गरेको होइन, कुनै पास्टरले, अगुवाहरूले होइन, हरेक विश्वासीको निम्ति, हरेक अगुवा पास्टरहरूको निम्ति परमेश्वरको कलिङ हो जुन चाहिँ स्वर्गबाट आएको छ है। त्यो उद्देश्य पुरा गर्नको निम्ति पनि तिमीहरूले यो कुराहरू जान्न सक भनेर पावलले चाहिँ मण्डलीलाई सिकाएको हामी पाउँछौँ। आज हाम्रो मण्डलीले पनि यो कुराहरू जान्न सक्नुपर्छ। 19मा पनि यसरी नै पावलले भनेको छ, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। आमेन। यो सिद्धिएको कार्यलाई यसले देखाउँछ होइन कि उहाँले त्यो महान कार्यलाई कसैले गर्नु नसक्ने कार्य होइन हो नि है। बाइबलले भन्छ कोही कोही मानिसहरू चाहिँ असल मान्छेको निम्ति, आफ्नो राजाको निम्ति, आफ्नो होइन प्रिय मानिसको निम्ति मर्न पनि सक्ला, तर कोही मान्छे पापीहरूको निम्ति, कोही मान्छे आफ्नो शत्रुहरूको निम्ति मर्न सक्दैन। तर येशू ख्रीष्ट हेर्नुहोस् त, तपाईँ र म बैरी हुँदै, उहाँदेखि बैरी हुँदै, उहाँदेखि पापी हुँदै, उहाँको अयोग्य हुँदै, उहाँको शत्रु हुँदै तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले कलवरी क्रुसमा महान बलिदान दिएर त्यो कार्यलाई सिद्ध्याउनु भयो। अनि कसले आज सक्छ त्यो यस्तो कार्य गर्नु होइन? कुनै धर्म, तपाईँहरूले धर्मको अगुवालाई देख्नुहुन्छ कि तपाईँ र मेरो निम्ति होइन, मरेको बलिदान भएको कहीँ पनि पाउँदैन है। कुनै धर्ममा कुनै धर्मगुरुहरू, कुनै ईश्वरहरू होइन संसारको मानिसको निम्ति, पापीको निम्ति मरेको हामी पाउँदैनौँ होइन। उहाँ मरेको मरै हुनु भएन, फेरि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, परमेश्वरको बराबरी नै हुनुहुन्थ्यो होइन। पिता, पुत्र र पवित्र आत्माको सिद्धान्त हामीलाई थाहा छ होइन। त्रिएक परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ, तर पिता पुत्र हुनुहुन्न, पुत्र फेरि पवित्र आत्मा हुनुहुन्न, तर उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ है। अनि हामीले ओन्ली जिजस भन्छौँ भने पनि हामी गलत शिक्षालाई प्रचार गर्छौँ। ओन्ली गड, यहोवा परमेश्वर भने यहोवाको साँची जस्तो बन्यो भने पनि हामी गलत प्रचार गर्छौँ। ओन्ली होली स्पिरिट मात्रै भनेर पनि हामी सेवकाई गर्छौँ भने हामी त्यसमा पनि गलत प्रचार गर्छौँ, किनभने उहाँहरू त्रिएक परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। तीन व्यक्तित्वमा हुनुहुन्छ तर उहाँ एउटै परमेश्वर हुनुहुन्छ है। बाइबलले त्रिएक भनेर बाइबलको कुनै पनि अक्षरमा देख्नुहुन्न, तर बाइबल पढ्ने मान्छेलाई आत्माले बताउँदछ होइन। शब्द शब्दमा त्यहाँ परमेश्वरले हामीहरू भनेर त्यहाँ प्रचार गर्नुभएको छ होइन। हामीहरू भनेर बाइबलमा लेखेको छ। त्यो हामीहरू भनेको को हो त? बाबेलको धरहरा भत्काउने बेलामा पनि हामी जहाँ आउँ हामीहरू गएर त्यहाँ भत्काउँ। अनि परमेश्वरले मानिसको सृष्टि गर्दाखेरि पनि होइन हाम्रै प्रतिरूपमा भन्नुभएको छ नि त, बहुवचन प्रयोग गर्नुभएको छ। अर्थात् पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको त्यो एकतालाई चाहिँ हामी त्यहाँ देख्दछौँ। उहाँहरूले सृष्टि गर्दाखेरि पनि त्रिएक परमेश्वरले नै गर्नुभयो र अहिले यो सृष्टिलाई सञ्चालन पनि त्रिएक परमेश्वरले नै गर्नुहुन्छ। अनि सुरु र अन्त पनि त्रिएक परमेश्वर नै हुनुहुन्छ है। अनि परमेश्वरको यो त्रिएकतालाई हामी जान्नु आवश्यक छ। मण्डलीले यो कुरालाई पनि जान्न आवश्यक छ। अनि येशू ख्रीष्टले सिद्ध्याउनु भएको त्यो सामर्थ्यशाली कामलाई पनि हामीले जान्न आवश्यक छ, कहिले पनि बिर्सनु हुँदैन है। प्रभु येशूले सिद्ध्याउनु भएको त्यो बलिदानको कथा त्यो सत्य घटना हो है। त्यो कहिले पनि हाम्रो हृदयबाट, हाम्रो मगजबाट, समझशक्तिबाट कहिले पनि बिर्सन सक्दैन। र त्यस्तो घटना न कहिल्यै भएको थियो त्यो दिन बाहेक होइन, न कहिल्यै हुनेछ। त्यो एकै दिनको त्यो सिद्धिएको बलि कार्य, त्यो बलिदानले सारा संसारको मानिसहरूले मुक्ति र उद्धार पाउँछ। अनि त्यो शक्तिशाली महान सामर्थ्यको कामलाई चाहिँ हामीले जान्न सक्नुपर्छ है। अनि 20 पदमा हामी हेर्छौँ भने जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, अर्थात् परमेश्वरले येशू ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। हेर्नुहोस् त, त्रिएक परमेश्वरको कार्य देख्नुहुन्छ नि होइन, कस्तो शक्तिशाली कार्य छ होइन। येशू ख्रीष्टलाई मरेकाहरूबाट बिउताउनु हुने को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। स्वर्गको सिंहासनमा को विराजमान हुनुहुन्छ? परमेश्वर पिता विराजमान हुनुहुन्छ। अनि उहाँको दाहिनेपट्टि को हुनुहुन्छ? पुत्र येशू ख्रीष्ट विराजमान हुनुहुन्छ होइन। यसरी त्रिएक परमेश्वरले युनिटीमा होइन शक्तिशाली काम गरेर हामीलाई प्रेम गर्नुभयो, आफैलाई बलिदान गरेर हामीलाई बचाउनु भयो। अब 21 पदमा हामी हेरौँ, सबै शासक र अधिकार, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। येशू ख्रीष्ट चाहिँ यो कुराहरूमा चाहिँ अधिकार गर्नुहुन्छ। हजुरहरूले मत्तीको पुस्तक 28:18 पढ्नुहोस् त, हेर्नुहोस् त, येशू ख्रीष्टलाई कति सम्पूर्ण अधिकार दिएको छ है। पढिदिनुहोस् त एकजनाले, मत्ती 28 महान आज्ञाभन्दा अगाडि चाहिँ।
18। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
आमेन है। स्वर्ग र पृथ्वीको समस्त अधिकार येशू ख्रीष्टलाई दिइएको छ होइन। उहाँले चाहिँ सबै कुराहरू उहाँको सामर्थ्यभित्र राखिदिनु भएको छ पिताले है। उहाँ नै न्यायकर्ता हुनुहुन्छ आजको होइन। अनि 22 पदमा हामी हेर्छौँ भने, र परमेश्वरले म कतिमा पुगेँ? म 22मा पुग्छु होइन। अब मैले भर्खरै 21 पढेर सिद्ध्याएँ। 22 पदमा यस्तो लेखेको हामी पाउँछौँ, 23 पनि सँगै पढ्नेछौँ है। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर तुल्याइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नु भएको छ। आमेन। मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुँदो रहेछ है। यो पदले पनि हामीलाई स्पष्ट रूपले चाहिँ बताएको छ कि हाम्रो मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि उहाँको शरीरको अङ्गको रूपमा तपाईँ र म चाहिँ यहाँ छौँ। अनि यो चाहिँ हाम्रो निम्ति एउटा ठुलो अवसरको कुरा हो कि होइन, स्वर्ग र पृथ्वीको अधिकार प्राप्त प्रभु येशूको चाहिँ शरीरको अङ्गको रूपमा तपाईँ र म प्रार्थना गर्नेहरू, तपाईँ र म धन्यवाद दिनेहरू, सङ्गति गर्नेहरू चाहिँ साँच्चै नै तपाईँ र म चाहिँ धन्यका हौँ। पावलले यही कुरा चाहिँ बारम्बार चाहिँ मण्डलीलाई चाहिँ सिकाइरहेको छ। आज यो वचन चाहिँ हाम्रो मण्डलीको निम्ति पनि अक्षरश रूपमा चाहिँ हो भएको छ प्रिय है। आज पनि मण्डली, हामी मण्डली युगभित्र छौँ प्रिय है। पेन्टिकोसको दिनपछि तपाईँहरूले हेर्नुभयो भने प्रेरित 2 अध्यायबाट चाहिँ मण्डली सुरु भएको छ। अनि मण्डली युग चाहिँ प्रेरित 2 अध्यायदेखि लिएर ऱ्याप्चरको दिन तपाईँहरूले हेर्नुहुन्छ भने सायद प्रकाशको 4 अध्यायमा पाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ मण्डलीलाई लिन आउनुहुन्छ है। बादलको सवारीमा, तुरहीको आवाजमा उहाँ चाहिँ मण्डलीलाई लिन आउनुहुन्छ। अनि तपाईँ र म चाहिँ आँखाको एक निमेकमा नै प्रभुसँग आकाशमा भेट्न हामी ऱ्याप्चरको दिनमा जानेछौँ। हामी जीवितै हुँदा उहाँ आउनुभयो भने हामीलाई थाहा छैन उहाँ कहिले आउनुहुन्छ, तर उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है। हामीलाई थाहा छ। हामी जीवितै भयौँ भने हामी त्यही छ आँखाको एक निमेकमा नै प्रभुलाई भेट्न आकाशमा होइन यसरी स्वाट्ट उडेर जानेछौँ। प्रभुसँग चाहिँ स्वर्गमा गएर
माथिभित्र उहाँलाई त ठोकिन्छ होला नि त।
हाम्रो यो शरीर जाँदैन नि त है। त्यतिखेर नै हामीले महिमित शरीर पाउँछौँ, जुन महिमित शरीर येशू ख्रीष्टको थियो नि त। अब त्यहाँ हजुरहरूले प्रभु येशू बौरी उठ्नु भएपछि चेलाहरू लुकिरहेको थियो नि त, जाल ढोका सबै बन्द थियो। अब रोमीहरूले हाम्रो प्रभुलाई, हाम्रो मसिहलाई त पक्रेर जेलखानामा हालेर क्रुसमा मारिदियो, उहाँ चिहानमा गाडिदियो, अब हामीलाई पनि लगेर कतै क्रुसमा टाँग्छन् कि, उनीहरूलाई थाहा नै थिएन त्यो बेलासम्म होइन। प्रभु बौरी उठ्नु भएको कुरा उनीहरूले देखेका थिएन। तब येशू ख्रीष्ट त्यहाँ कसरी प्रकट हुनुभयो त? त्यो ढोकाले छेकेन, औला हालेर चुकुल हालेर झ्यालहरू पुरा सिसा होइन काठै काठको झ्याल हुन्थ्यो होइन, हावा छिर्नु पनि नसक्ने, कता पुलिस आएर हामीलाई समात्छ कि भनेर। त्यसरी चेलाहरू एक ठाउँमा बसेको ठाउँमा येशूलाई न भित्ताले छेक्यो, न ढोकाले छेक्यो, न झ्यालले छेक्यो, न होइन भैँले छेक्यो, न छानाले छेक्यो। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँ प्रकट हुनुभयो है। तर पनि उहाँसँग छाम्नु सकिने शरीर थियो, तर रोक्नु सक्ने शरीर थिएन होइन। त्यसलाई महिमित शरीर भन्छ। त्यही भएर त होइन, अनि प्रभुको एकजना चेलाले चाहिँ उहाँलाई त्यो बेलामा छामेर होइन कोखामा हात हालेर, ओ हाम्रो प्रभु त हुनुहुँदो रहेछ, उहाँ त जीवित हुनुभयो रहेछ भनेर थोमाले विश्वास गर्छ नि त। र हामीलाई बाइबलले प्रतिज्ञा गरेको छ, प्रभुले तपाईँ र मलाई त्यस्तै शरीर दिनुहुन्छ, महिमित शरीर। हामीलाई पनि छानामुनि भए पनि प्रभुलाई भेट्न हामी ढलानकै घर भए पनि होइन, तपाईँ हजारौँ तला त छैन होला अहिलेसम्म होइन, तर अब बुर्ज खलिफाको अन्डरग्राउन्डमा हुनुहुन्छ भने पनि कुनै रीतिले तपाईँलाई छेक्ने छैन। तपाईँ होइन त्यो महिमित एकछिनमा आँखाको एक निमेकमै हाम्रो शरीर बदलाव हुनेछ। यो शरीर त हामी छोडिदिन्छौँ, तर प्रभुले हामीलाई मृत्युले लान नसक्ने शरीर दिनुहुन्छ, महिमित शरीर दिनुहुन्छ होइन। त्यही समय हामी चाहिँ प्रभुमा भेट्न जान्छौँ। यदि हामी सुति गएछौँ भने अझै जिउँदो हुनेहरूभन्दा अगाडि हामी उठेर प्रभुलाई भेट्न आकाशमा जानेछौँ। मरेकाहरू अझै पहिला बौरी उठ्नेछ भनेको छ होइन। त्यो महिमित शरीरमा मिसिने छ क्या है। हामीमा सुति गएकाहरूको आत्मा पनि प्रभुमा हुनुहुन्छ, उहाँहरूलाई अहिलेको समयमा महिमित शरीर प्रदान गरिएको छैन। तर जतिखेर ऱ्याप्चर हुन्छ त्यतिखेर हरेक विश्वासीलाई महिमित शरीर दिनुहुन्छ। अहिले चाहिँ आत्मा र प्राण मात्रै छ शरीर होइन स्वर्गमा।
तर त्यो समय जब प्रभु येशू ख्रीष्ट ऱ्याप्चरमा तपाईँ र मलाई लिन आउनुहुन्छ, त्यतिखेर अक्षरश रूपमा प्रभुको जस्तै महिमित शरीर उहाँले हामीलाई प्रदान गर्नुहुन्छ है। अनि त्यो समय मरेकाहरूलाई पनि प्रभुले महिमित शरीर प्रदान गर्नुहुन्छ र हामी आकाशमा प्रभुलाई भेट्न जान्छौँ। अनि प्रभुसँग हामी विवाह होइन, थुमाको विवाह भोजमा सहभागी हुन्छौँ। र यो तल छोडिएको संसारमा चाहिँ महासङ्कष्ट हुन्छ। 7 वर्षसम्म महासङ्कष्ट हुन्छ। त्यहाँ झुटो अगमवक्ताहरूले अनि ख्रीष्ट विरोधी आत्माले चाहिँ धेरै सतावट गर्नेछ। अनि 7 वर्षपछि फेरि प्रभुसँगै हामी फेरि 1000 वर्षको युगको निम्ति राज्य गर्न चाहिँ ओर्लिनेछौँ। त्यो समयमा प्रभुले चाहिँ बल्ल पृथ्वीमा कहाँ पाइला राख्नुहुन्छ थाहा छ? कुन ठाउँबाट उहाँ जानुभएको थियो? इजरायलको कुन ठाउँबाट, कुन डाँडा भन्छ? ल भन्नुहोस् त, कसलाई याद छ? जैतुन डाँडाबाट है। अनि जैतुन डाँडामा अहिले पनि ठुल्ठुलो होटलहरू बनाउनलाई चाहिँ कोसिस गरेको थियो, उनीहरूले सकेन, किनभने त्यो भित्र ठुलो ज्वालामुखीको खानी छ, त्यहाँ घर बनायो भने भत्किने छ भनेर। किनभने त्यहाँ जहाँ प्रभुले पाइला राख्नुहुन्छ त्यहाँ कुनै भवनहरू बन्नु आवश्यक छैन, होइन, प्रभुको योजनामा पर्दैन। त्यही भएर उनीहरू फेल भइरहेको छ। नत्र त्यो जैतुन डाँडामा 5 स्टार 7 स्टार होटल बनाउनु खोजेको थियो मानिसले, तर जहाँ प्रभुको पाइला अब होइन दोस्रो आगमन भन्छ। ऱ्याप्चर र दोस्रो आगमनमा त्यही फरक छ। ऱ्याप्चरमा प्रभु बादलमा लिन आउनुहुन्छ है, हामी चाहिँ आकाशमा जान्छौँ। अनि दोस्रो आगमनमा चाहिँ तपाईँ र म 7 वर्षपछि हाम्रो मुकुटहरूसहित फेरि पृथ्वी, नयाँ पृथ्वीमा चाहिँ राज्य गर्न चाहिँ तपाईँ र म चाहिँ प्रभुसँग ओर्ली आउनेछौँ। त्यसलाई चाहिँ दोस्रो आगमन भनिन्छ है। यस्तो महान कुराहरू चाहिँ तिमीहरूले याद गर भनेर पावलले यहाँ बारम्बार होइन, तिमीहरूले जान्न सक प्रभुको रहस्यहरू, प्रभुको बोलावट, प्रभुको राज्य के हो, तिमीहरूको भविष्य के हो, प्रभुमा कति सुन्दर भविष्य छ हाम्रो, तिमीहरूको घर स्वर्गमा छ, त्यही भएर माथिको कुराहरूमा मन लगाऊ, यस्तो कुराहरू तिमीहरूले जान्न सक मण्डली भनेर चाहिँ पावलले चाहिँ हामीलाई शिक्षा दिएको हामी पाउँछौँ है। आजको यो वचनलाई हामी यहीँ राख्नेछौँ। अनि हामीले यसमा चाहिँ विशेष सिक्नुपर्ने कुरा चाहिँ हामी धन्यवादी दिनु चाहिँ कहिले पनि हामी थामिनु हुँदैन। परमेश्वर हर प्रकारले धन्यवादको योग्य हुनुहुन्छ। हाम्रो यो दुई मुठी एक मुठी सास पनि परमेश्वरकै इच्छाले चलिरहेको छ प्रिय है। हामी अस्तित्वहीनै थियौँ, हामी केही पनि थिएन। उहाँले शून्यतामा सबै कुरा सृष्टि गर्नुभयो र तपाईँ र मलाई आमाको गर्भमा रच्नुहुने र हाम्रो त्यो शरीरमा प्राण र आत्मा राखिदिनु हुने पनि परमेश्वर नै हुनुहुन्छ है। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिनु चाहिँ कहिल्यै पनि टुङ्ग्याउनु हुँदैन, थामिनु हुँदैन है। धन्यवादको सेवा चाहिँ कहिले पनि थामिनु हुन्न। अनि प्रार्थना चाहिँ निरन्तर होइन, बगिरहने खोला जस्तै बगिरहनुपर्छ होइन। हामी परमेश्वरलाई निरन्तर प्रार्थना गर्न सक्छौँ। प्रार्थना दोहोरो हुन्छ, अनि हामी एकोहोरो प्रार्थना गर्छौँ कतिपटक, प्रार्थना पनि दोहोरो हुन्छ है। अनि मैले मेरो श्रीमतीसँग केही कुरा गर्छु भने म मात्रै कुरा गरेर उसलाई सुन्न मात्रै दिन्छु भने त्यो असल कन्भर्सेसन हुँदैन, होइन, संवाद भएन त्यो। यदि मैले उसलाई पनि बोल्ने मौका दिन्छु, आफू पनि ऊबाट सुन्छु, आफ्नो कुरा पनि उसलाई सुनाउँछु, यो दोहोरो हुन्छ क्या प्रार्थना है। अनि परमेश्वरलाई पनि हामीले सुन्नुपर्छ प्रार्थनामा। हामी धेरै परमेश्वरलाई सुनाउँछौँ, तर परमेश्वरबाट चाहिँ सुन्ने भागहरू चाहिँ हामी चुकाउँछौँ है। त्यसकारण दोहोरो प्रार्थना चाहिँ टु वे हुन्छ, हामीबाट पनि परमेश्वरमा जान्छ र परमेश्वरको वचन पनि हामीमा आउँदछ। यी कुराहरू हामीले सिक्यौँ। अनि हामीले परमेश्वरको बोलावट, परमेश्वरको राज्य, परमेश्वरको इच्छा हामीले जान्नुपर्ने रहेछ होइन। हामी किन यहाँ छौँ, कहाँबाट आयौँ, कहाँ जानेछौँ, यो तिनवटा प्रश्न चाहिँ हाम्रो जीवनमा जहिले पनि एउटा विश्वासीले जान्नुपर्छ है। यदि हामीले यही कुराहरू आधारभूत बाइबलको शिक्षाहरू जानेनौँ भने होइन, हामी बिस्तारै बिस्तारै चाहिँ न तातो न चिसो हुन्छ। तर जब हामी परमेश्वरको बोलावटलाई वचनद्वारा जान्दछौँ, पावलले बारम्बार मण्डलीलाई भन्छ, तिमीहरू जान्न सक, जान्न सक, होइन? हामी पनि जान्न सक्छौँ प्रियहरू। हामी नपढेको भए पनि, हामी उमेरले वृद्ध भए पनि, कपाल फुलेको भए पनि, है, हामीसँग धेरै डिग्री नभए पनि हामी परमेश्वरको वचन चाहिँ जान्न सक्छौँ प्रिय, है। जसले म जान्छु भनेर घमण्ड गर्छ त्यसले केही पनि जान्दैन, होइन, यहाँ मात्रै भर्छ। तर जसले म जान्दिनँ प्रभु मलाई सिकाउनुहोस् भन्छ, त्यसले चाहिँ हृदय र बुद्धि दुवैमा चाहिँ ऊ चाहिँ परमेश्वरको वचनबाट चाहिँ भरिएको हुन्छ, होइन। त्यस्तै मान्छेहरूले चाहिँ परमेश्वरको इच्छा के हो, परमेश्वरको बोलावट के हो, परमेश्वरले मलाई यहाँ किन राख्नु भएको छ, मेरो इच्छा होइन परमेश्वरको इच्छा म पुरा गर्नलाई यहाँ छु भन्ने कुराहरू जानेर उसले स्वर्गको इनामहरू चाहिँ पृथ्वीमा कमाउन सक्छ, होइन। स्वर्गमा भएको इनाम चाहिँ पृथ्वीबाट कमाइन्छ, स्वर्गमा गएर कमाउने होइन, होइन। तर स्वर्गमा भएको इनाम चाहिँ पृथ्वीमा नै कमाउने। त्यही भएर प्रभुले चाहिँ तिमीहरूको, होइन, धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार, पृथ्वीमा होइन। पृथ्वीमा त चोरले चोर्छ, खियाले खान्छ, होइन, नष्ट भएर जान्छ। हामी बसेकै घर हाम्रो हुँदैन एक दिन, त्यो दिन हामी निस्किने दिनमा, होइन, हाम्रो शरीर नै हाम्रो हुँदैन, होइन, कुहिएर जान्छ, होइन, माटोमा मिसिएर जान्छ। तर प्रभुले तपाईँ र मलाई चाहिँ अनन्तको घर दिनुभएको छ अनि महिमित शरीरमा उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। आमेन। जय मसीह सबैलाई।